भोले बाबा के प्यारे,
व्याप्तं येन चराचरं
हाम्रा मुलुकवासीहरूले अब एउटै स्पष्ट धारमा जानु जरुरी नै भइसकेको छ।
तत्पदं तस्मै श्री गुरवे नमः।
यिनका मुलुक घोर बर्बादी र अनर्थमा गइसकेको छ। अनर्थ मात्र होइन, उत्पातमा गइसकेको छ, बवण्डर हुने भइसकेको छ।
ज्ञानाञ्जनशलाकया
बाँडिएका बुद्धिले
चक्षुरुन्मीलितं येन
भाँडिने र भाँडिएका मतीले बाँडिने गर्दै गयो भने भाइ फुटे गवार लुटेमै परिणत भएर कन्त बिजोगमै पर्नेछ,
तस्मै गुरुर्ब्रह्मा गुरुर्विष्णु
पर्ने नै भएका छ। परचक्री अत्याउने यी चाहिँ जे पनि पत्याउँदै गयो भने यिनका अस्तित्व र परिचय नै मटियामेट हुँदै जानेछ, हुँदै गइरहेको छ।
गुरुर्साक्षात्
आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्ने
तस्मै श्री गुरवे
मा अडिग हुनु
स्थावरं जङ्गमं व्याप्तं
पर्यो, अडिग हुनै पर्यो। नत्र भने नाना भाँतीका झमेला र द्वन्द्वमा परेर अकालैमा मर्यो भन्ने बुझ्नुपर्छ,
यत्किञ्च तत्पदं दर्शितं
जिउँदै मरेको साबित हुनेछ।
तस्मै श्री गुरवे।
आफ्नो मुलुकको इतिहास, विज्ञान, मौलिकता, स्वभाव र पहिचानलाई स्पष्ट बोध गर्नै पर्दछ। मुलुकवासीहरू
सर्वं त्रैलोक्यं
आफ्नो जन्मिएको थाथलोमा आफ्नो
चरं तत्पदं दर्शितं
परिचय देखाउनै पर्दछ यदि चेतनशील मानिस हो भने।
तस्मै
चेतनशील मानिसले सचेतनामा आउनै पर्दछ, नत्र कसरी चैतन्यमा जाने?
सर्वश्रुतिशिरोरत्न
यसप्रति ख्याल गरेनन् भने धोबीका कुत्ता घरको न घाटको हालमा नै पुग्ने देखिन्छ, पुग्दै पनि जान लागिरहेका छ।
वेदान्तां सूर्यो
छद्मवेशी नकचरा र अवसरवादीहरू त जता जता नाचे पनि चार दिनका चाँदनी फेरि वही रातमै परिणत हुने नै छ,
चैतन्य शाश्वतः शान्तो
हुँदै गइरहेका छ। अब त रातले मात्र कहाँ सुख पाउलान् र?
निरञ्जन
यहाँ हाम्रा मुलुकमा घात प्रतिघात अन्तर्घात आप्त व्याप्त भएर समाप्त नै भएर जान लागिरहेका छ।
तस्मै श्री
त्यस्तै हरकत देखा परिरहेको छ अचाक्ली रूपमा।
ज्ञानशक्ति समारूढः तत्त्वमाला विभूषितः
त्यसैले यो घोर सङ्कटका घडी आऊ जनता आऊ, अब जनतन्त्र व्यवस्थामा आऊ। जनतन्त्र व्यवस्था तिम्रो पुरातन व्यवस्था हो,
गुरवे
तिमीले नै बिर्सिएर तिम्रै कन्त बिजोग भएको हो। जनतन्त्र व्यवस्था जनताले चलाउने व्यवस्था हो, परिपाटी छ,
प्राप्तः
ढङ्ग ल्याउनु पर्यो, रङ्ग भर्नु पर्यो।
विदाहि
तिमीलाई पार्टी पोलिसी नै नभई हुँदैन भन्छौ भने जनकल्याण पार्टी बनाऊ, गनाएर नबस, झिँगा भनभनाएर नबस।
तस्मै
आऊ जनता आऊ, अब जनतन्त्र व्यवस्थामा आऊ। पुराना सडे गलेका मकिएका थोत्रिएका कुहिएका व्यवस्थातिर हाई हाई गरेर नजाऊ।
ज्ञापनं
राजतन्त्र आयो भने भारदार हाबी हुन्छ, तिम्रो के दाबी हुन्छ? उसैको हातमा सत्ताको चाबी हुन्छ।
पादोदकं
यो गणतन्त्र राखेर छाड्यो भने अपराधीको दाबी हुन्छ, उसैको हातमा सत्ताको चाबी हुन्छ।
नमः।
तिमीले त सधैँ भोट दिएर आएपछि भद्र हेरेर बस्नु मात्रै पर्दछ। चैतका हुरीका पत्कर जस्तै सोहोरिएर निडाल भएर बस्नुपर्छ। फेरि चुनाव आउँछ, नयाँ हुइम आउँछ, नयाँ गतिविधि आउँछ, तिमी अल्मलिन्छौ, भुलिन्छौ, अर्काले चुल्याउँछ। अर्काका चुनाव प्रथा ओढेर अर्कै व्यक्ति आउँछ, अर्कै अनुहार आउँछ, तिम्रो भावनाको पोषण गर्दै। किन अल्मलिन्छौ, किन ढुलमुलिन्छौ,
मन्नाथ श्री
किन भौतारिन्छौ? आफ्नो मौलिक व्यवस्थामा आऊ, आओ जनता आओ, अब जनतन्त्र व्यवस्थामा आऊ।
श्री जगद्गुरु
एउटै स्वर, एउटै लय, एउटै छन्द, एउटै तरिका अपनाऊ।
भूत
भाइ फुटे गमार लुटेको स्थिति नदेखाऊ।
तस्मै श्री गुरवे नमः।
धन्यवाद। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्
गुरु
र आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्।
गुरो परतरं
मानिसको जातलाई चाहिन्छ परिचय। परिचय बिनाको मानिस हुन सक्दैन। मानिस उत्कृष्ट प्राणी हो, निकृष्टतामा हेलिनु हुँदैन। मानिस मौलिक र स्वाभाविक प्राणी हो, जथानाम तथानाम गर्नु हुँदैन। आफ्नो पद्धति, आफ्नो पाथौतिपाथ, आफ्नो दर्शन दिग्दर्शन अनुसार चल्नु पर्दछ। त्यसैमा सबैलाई सुन्दरता र आनन्द मिल्नेछ।
त्वमेव विद्या
सबको कल्याण होस्, मङ्गल होस्। हरि ओम तत्सत्।